कति कति आयो सर? 98 आयो।
किन यस्तो गाडीहरू चलिरहेछ जस्तो चाहिँ मलाई लाग्थ्यो होइन, ढिलै भए पनि सुरु भएछ, ठिकै हो।
यसको म्याक्सिमम रिडिङ 98.6 हुन्छ भने चाहिँ यसले 98.6 नै देखाइरहेछ भनेपछि अहिले म्याक्सिमम नै छ फेल भएको वालाको पोल्युसन, त्यसले इमिट गर्ने पोल्युटेन्टहरू चाहिँ म्याक्सिमम नै देखिरहेको छ।
प्रदूषण धेरै गर्ने भएको हुनाले चाहिँ तपाईँले अब मर्मत गरेर पुनः एकचोटि चेक गराउनु, पल्युसन चेक गराएर अनि मात्र चलाउनु है। अनि फेरि पनि त्यस्तै भयो भने हामीले चेक गर्छौँ, भयो भने जरिवाना लाग्छ है।
पुरानो गाडीले त धेरै धुवाहरू फालिरहेको हुन्छ नि, त्यसको लागि मेन यो कुरा चाहिँ एकदमै ठिक छ।
आज 20वटा जति चेक गर्दाखेरि चाहिँ 14वटा जति चाहिँ फेल भयो। त्यो
जब हामीलाई बाहिर हिँड्दाखेरि सफा सुग्घरमा हिँड्न पाइयो भने रोग सोग लागेन होइन, यो पहिले हुनुपर्ने काम ढिला भइरहेको जस्तो लाग्छ।
रेगुलर रूपमा चाहिँ आफ्नो सवारी साधनको चाहिँ सर्भिसिङ गर्नुहोस् होइन, एयर फिल्टरहरू चेन्ज गरेर हुन्छ, त्यो गरेर पनि यसको धुवाहरू चाहिँ कम हुनसक्छ होइन। अनि प्रदूषण ग्रिन स्टिकर पनि टाइम टाइममा लिने गर्नुहोस् होइन। आफ्नो सवारी साधनको चाहिँ मर्मत सम्भारको चाहिँ आफैले जिम्मेवारी लिनुहोस् भन्न चाहन्छु।
बालेनले आएर काठमाडौँको मुहार फेरा जस्तै गरेर स्वास्थ्यमा पनि धेरै प्रभाव पार्ने देखिन्छ। विकास भनेको बिस्तारै बिस्तारै हुने हो होइन, यत्तिकै गर्दै जाँदाखेरि नि धेरै आमूल परिवर्तन भइसक्छ।
आलु दिन गर्ने नि फेरि छोड्ने त्यस्तो नहोस्, फलोअप भइराखेर होइन, सबै गाडीहरूलाई भन्नाले सबै एउटा सिस्टमेटिक वेमा जाओस्।
त्यो फेल छ, परेला बोलाउनु। फेल भयो, फेल।
कति कति आयो सर? 98 आयो।
यसमा थिच्दै थिच्दैन के, मैले थिच्नु पर्ने यार।
98। 65 आउनु पनि 98 आयो होइन सर?
काठमाडौँमा विशेष गरी त काठमाडौँको वायु प्रदूषणमा मेजर भूमिका नै भेहिकुलर इमिसनको हो, सवारी साधनबाट निस्किने धुवाबाट नै धेरै हुन्छ होइन। त्यसपछि मात्र अरू सेक्टरको धेरै इनपुट हुन्छ। यसमा पनि हामीले पेट्रोल भन्दाखेरि चाहिँ डिजेल इन्जिनबाट चाहिँ धेरै धुवाँ निस्केको पाइयो।
त्यो अवस्थामा तपाईँले निकाल्नु भएन भने त हामी त गाडी नै होल्ड गर्नुपर्ने अवस्था हुन्छ, किन ल्याउनु भयो भने?
पुरै पुरै।
म निशा कोइराला, काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागमा वरिष्ठ वातावरण। यो चाहिँ मापदण्ड नै हो, नेपाल सरकारको राष्ट्रिय मापदण्डमा पनि 65 नै छ अनि हामीले काठमाडौँ महानगरपालिकाको पनि प्रदूषण नियन्त्रण मापदण्डमा पनि हाम्रो त्यही नै छ। अब त्यसलाई त अब हामीले अहिले नै तुरुन्त त कममा गर्ने अथवा चेन्ज गर्ने भन्ने मिल्दैन, तर त्यो पनि एउटा सुधार गर्नुपर्ने पक्ष चाहिँ हुनसक्छ पछिका दिनहरूमा।
पक्कै पनि 98%मा पनि देख्यौँ हामीले कतिपय उहरू भनेको यो प्रदूषण कम गर्नको लागि यो चेक जाँचले पनि ठुलो भूमिका खेल्छ अथवा यसबाट पनि राम्रो रिजल्ट हामी भविष्यमा चाहिँ अपेक्षा गर्न सक्छौँ।
हजुर, यसले त डेफिनेटली यसले त गर्छ नै होइन, नत्र हामीले प्रदूषण चेक जाँच गर्नु नै पर्दैन थियो। प्रदूषण चेक जाँच गरिसकेपछि यो त उहाँहरूलाई सचेतना पनि भयो, कतिजनालाई त हामीलाई यो थाहा नै थिएन भन्ने कुरा पनि गर्नु भएन, सचेतना पनि भयो। उहाँहरू अब गएपछि उहाँहरूले वर्कसपमा गएर त्यसको मर्मत सम्भार गरेर फेरि पल्युसन चेक गर्दाखेरि त त्यो मेन्टेनेन्स गरिसकेपछि त्योबाट धुवाँ फाल्ने त्यसको प्रदूषकहरू त कम हुन्छ नै।
सुषमा नेपाल।
गाडी रोकियो एकछिन,
त्यही त मलाई यस्तो हतार थियो, तपाईँहरूले रोकिदिनु भयो।
हामीले भन्दा नि अब यसको प्रदूषण चेक हुँदैछ, 65 आउनु पर्ने यसको लगभग 90 माथि आयो अरे भनेको यसले कालो धुवा फाल्ने अनि यो वातावरणलाई प्रदूषित बनाइरहेको भनेर महानगरपालिकाले अहिले यसलाई रोकेको छ। यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँको ढिला हुनु त छँदै नै छ, यो हुनुपर्ने काम हो कि होइन? कसरी?
एकदम हुनुपर्ने काम हो। इनफ्याक्ट यो ढिलो भएको हो, साँच्ची नै इम्प्लिमेन्ट चाहिँ हुनु पर्यो आज चाहिँ त भनिदियो, फेरि 2 वर्ष पछाडि अपडेट भयो भने त त्यो केही पनि भएन।
पक्कै पनि।
गाडी रोकियो, फेल भयो भनेको छ, रिस उठे होइन?
रिस त उठ्यो, क्या
रिस उठे पनि काम चाहिँ राम्रो
यो चाहिँ काम चाहिँ राम्रो जस्तो लाग्छ।
अब फेल भएको छ, अब तपाईँ यसलाई परिष्कृत गरेर अझै सर्भिसिङहरू गराएर अब राम्रोसित चलाउनुहुन्छ होला होइन?
अम्बिका थापा।
यो कार्यलाई कसरी हेर्नु भएको छ?
एकदमै राम्रो कार्य हो। अब काठमाडौँ जस्तो हाम्रो क्यापिटल सिटी हो नि त, यसलाई प्रदूषण मुक्त बनाउनको लागि पुरानो अब इन्जिनहरू बिग्रिसकेको गाडीहरूलाई रिप्लेस गरेर रिमुभ गरेर नयाँ अब उहाँको अनुसारको अब नयाँ ल्याउनु चाहिँ राम्रो लाग्यो मलाई। सुजाता भण्डारी।
निसासिएर बसेको अनुभव त हामीले काठमाडौँवासीले गरेका छौँ नि होइन, तर यसले केही राहत देला भन्ने आशा गर्न सक्छौँ?
धेरै नै दिन्छ यसले। यो कामले गर्दाखेरि भनौँ न जस्तै बालेनले आएर काठमाडौँको मुहार फेरा जस्तै गरेर स्वास्थ्यमा पनि धेरै प्रभाव पार्ने देखिन्छ।
सुभद्रा अधिकारी। म चाहिँ के भन्न चाहन्छु भने केही काम थालनी गरेपछि त्यसको फलोअप चाहिँ 6 महिना अथवा वर्ष दिनसम्म गरिदियो भने अरू मान्छेले ओहो मलाई त हेरी निगरानी भइरहेछ, हामीलाई त यस्तो निगरानी भइरहेछ भन्ने चाहिँ अब तपाईँले मलाई केही भन्नुभयो भने अर्को टाइम फेरि भन्दैन त ओहो मलाई त भन्ने हुन्छ नि त।
हो हो
यति छैन ए यिनीहरूको काम गरे भत्ता खाए सिद्धियो, त्यो हुन भएन। त्यसलाई चाहिँ निरन्तरता दिनु होला।
पक्कै पनि।